हेलो हेलो हेलो, नमस्कार, नमस्ते, गुड इभिनिङ। हेलो, नमस्कार, नमस्ते, नमस्ते, गुड इभिनिङ। ल, गुड इभिनिङ, गुड इभिनिङ। हामी यो आइक्यू क्लासमा छौँ है। आइक्यू क्लासमा म आज अब तपाईहरुलाई म एउटा च्याप्टर अब फ्र्याक्सन एन्ड डेसिमल, भिन्न र दशमलव भन्ने च्याप्टर सुरु गर्दैछु है। भिन्न र दशमलव हेर्नुस् है। एकदमै ध्यान दिएर हेर्नु होला ल, किनभने मैले अब यहाँ क्वेसनहरूलाई सोल्युसन पनि गरिदिन्छु। मैले भनेको कुराहरूलाई एकदमै ध्यान दिनु भएन भने छुट्छ है, कुराहरू छुट्छ। ल, फ्र्याक्सन एन्ड डेसिमल मैले सुरु गरेँ, फ्र्याक्सनबाट मैले सुरु गरेँ है। एकदम मजाले हेर्नु होला, क्यालकुलेटर प्रयोग गर्न दिँदैन भनेपछि हामीले सबै सल्भ गर्नुपर्ने हुन्छ हैन। ल हेर्नुहोस्, अब यहाँ फ्र्याक्सन भनेको के हो त भन्दाखेरि जब तपाईँले कुनै पनि चिजलाई कुनै चिजको यति भाग भनेर देखाउनु पर्यो, जस्तो बी भागको ए भाग भनेर देखाउनु पर्यो भने फ्र्याक्सन युज हुन्छ। जस्तो उदाहरणको लागि हेर्नुहोस् है, उदाहरणको लागि 5 भागमा 4 भाग भन्यो भने त्यो के भयो त? फ्र्याक्सन भयो। यसरी फ्र्याक्सनको प्रयोग हुन्छ क्या, 5 भागमा 4 भाग भन्यो। अब प्रोपर फ्र्याक्सन भने चाहिँ के भन्दा माथि सानो छ हैन, अनि तल चाहिँ ठुलो छ भने यसलाई के भन्ने त? प्रोपर फ्र्याक्सन भन्ने। अब इम्प्रोपर भने के त भन्दा यसैको उल्टो हैन। मानौ माथि ठुलो छ तल सानो छ, माथि ठुलो छ तल सानो छ, माथि ठुलो छ तल सानो छ, यस्तो खालको आयो भने चाहिँ यो के भयो त? इम्प्रोपर फ्र्याक्सन है। अथवा बराबरै भए पनि बराबर पनि हुन पाएन, जस्तो यो पनि 7 तल पनि 7, यस्तो खालको पनि आयो भने यसलाई इम्प्रोपर नै भनिन्छ। प्रोपर फ्र्याक्सन भनेको चाहिँ के पर्यो त भन्दाखेरि प्रोपर फ्र्याक्सन भनेको चाहिँ माथि सानो हुनु पर्यो कि यो भिन्नमा माथि सानो तल ठुलो भयो भने प्रोपर। अब यो सामान्य जानकारी मात्रै हो, यसमा प्रश्न त यसबाट तपाईँलाई सोध्ने होइन, प्रश्न त अर्कै खालको सोध्छ होइन। जस्तो यसलाई सार्नु पर्दैन, खालि यो बुझ्दा मात्रै भयो, बुझ्दा मात्रै भयो। अब यो मिक्स फ्र्याक्सन भनेको चाहिँ के भने नि, तपाईँले यही इम्प्रोपरलाई, इम्प्रोपर भनेको जस्तो अघि हामीले लेखेको थियौँ नि 3/2 हो, यसैलाई लेख्ने एउटा तरिका मात्र हो। यसैलाई लेख्ने एउटा तरिका, कस्तो तरिका भन्दा यसैलाई चाहिँ तल 2 नै लेखेर यो 3 सम्म पुग्न 2 1 जा 2 प्लस 1 3 भनेर लेख्न सकिन्छ नि, हो यसरी लेख्ने क्या। जस्तो 5/2 छ भनेपछि यहाँ 2 छ, 2 2 जा 4 प्लस 1 5, यसरी लेख्छौँ नि हामीले। यो मिक्स फ्र्याक्सन भयो क्या, मिश्रित भिन्न भयो। जस्तो 9/2 आयो भने के गर्ने त? तल 2 लेख्ने, 2 4 दुना 8 हुन्छ, 4 दुना 8 पुगिसक्यो, 9 भनेपछि 1 पुगेन, माथि 1 यस्तो लेख्ने। र यो यस्तोलाई चाहिँ यसलाई छुट्याएर पनि लेख्न मिल्छ है, 1 प्लस 1/2लाई 1 प्लस 1/2 छुट्टै लेख्न पनि मिल्छ, यो बराबर एउटै कुरा हो, 1 1/2 लेखे पनि भयो, 1 प्लस 1/2 लेखे पनि हुन्छ। किनभने तपाईँले यसको एलसिएम लिनुभयो भने फेरि यही नै आउँछ, 3/2 नै आउँछ, त्यसलाई यसरी लेख्न पनि मिल्छ, एउटै कुरा भयो। 2 1/2लाई पनि तपाईँले 2 प्लस 1/2 लेख्न मिल्छ, 4 1/2लाई 4 प्लस 1/2 है। यसलाई एउटै कुरा हामीले मान्नु पर्यो, ठिक छ। ल हेर्नुहोस्, अगाडि बढौँ हामी। अब दशमलव भने चाहिँ के त भन्दा यो पोइन्टले छुट्याएको हुन्छ नि कुनै पनि, जस्तो यही फ्र्याक्सनलाई कुनै पनि फ्र्याक्सनलाई नै लेख्ने एउटा तरिका हो। जस्तो 5/2 छ, यसलाई दशमलवमा लेख्नु पर्यो भने 5लाई 2 भाग गरेको होइन, 5/2 भनेपछि 5लाई 2ले भाग गर्दा कति हुन्छ? 2 2 जा 4 हुन्छ, फेरि 1 आयो, 1लाई त 2ले भाग हुँदैन, त्यही भएर यहाँ पोइन्ट लेखेर अनि एउटा 0 थपिन्छ, 5 जा 10, यसरी भनेपछि 5/2 भने 2.5 होइन। यही हो पोइन्ट भनेको चाहिँ, यो पोइन्ट भनेको चाहिँ यही हो। ल अब यो कुराहरू हामीलाई त्यति जरुरी भएन। दशमलव छ भिन्नमा कसरी जाने त? मानौँ तपाईँसँग दशमलव छ 0.05, यसलाई तपाईँले भिन्नमा कसरी लेख्नुहुन्छ? 0.05लाई भिन्नमा कसरी लेख्नुहुन्छ हेर्नुहोस् है। तपाईँहरूको इक्जाम नजिकै आइसकेको छ, त्यही भएर मैले एकदमै तपाईँलाई चाहिने कुरा मात्रै, इम्पोर्टेन्ट कुराहरू मात्रै भन्दैछु है, त्यही भएर एकदमै ध्यान दिएर हेर्नु होला है। फेरि अलि यताउति हेर्नुभयो भनेदेखि ध्यान यो नबुझ्ने सम्भावना हुन्छ है। 0.05लाई तपाईँले फ्र्याक्सनमा कसरी लेख्नुहुन्छ ल भन्नुहोस्। फ्र्याक्सन भन्दा जहिले पनि के गर्नु भने यो पोइन्टलाई बिर्सिदिनु। हेर्नुहोस् म के भन्दैछु, पोइन्टलाई बिर्सिदिनुहोस्, बाँकी जे जे छ त्यसलाई मात्रै लेख्नुहोस्। 5 मात्रै छ माथि डिभाइड, अनि यो कतिवटा छ? एउटा दुईटा छ, पोइन्ट पछि कतिवटा छ? दुईवटा छ, त्यही भएर दुईवटा जिरो दिनुहोस्, सक्यो। यसरी गर्ने। जस्तो तपाईँलाई कहिले भन्ला 2.309, यसलाई कसरी लेख्ने भन्यो भने यो दशमलवलाई बिर्सिदिनु, दशमलव छैन जस्तै मानिदिनु, बाँकी के के छ त यहाँ 2309 मात्रै छ, डिभाइड बाई अब दशमलव पछि कतिवटा छ त यहाँ एउटा दुईटा तिनटा, भनेपछि एउटा दुईटा तिनटा, त्यही भएर तिनवटा जिरो आयो। ओ यस्तो डेसिमलबाट तपाईँ फ्र्याक्सनमा जानु पर्यो भने यो दशमलव हो, यो भिन्नमा भयो, लेख्न आउँछ। अब लेख्न आउँछ हामीलाई, अब लेख्न आउँछ 0.2901 छ अरे ल, भने यसलाई कसरी लेख्ने त? 0.2901लाई कसरी लेख्ने भन्दा दशमलव छोडिदिनुहोस्, अगाडिको जिरो मतलबै हुँदैन, 2901 मात्र लेख्ने। 1 2 3 4, चारवटा छ भनेपछि 1 2 3 चारवटा लेख्ने, अगाडि 1 थपिदिने, यति मात्र है। ठिक छ, गाह्रो छ त? छैन, गाह्रो छ। अब यसैमा भिन्नबाट दशमलव जानु पर्यो भने चाहिँ के गर्ने? फ्र्याक्सनबाट तपाईँ जानु पर्यो भने चाहिँ 2/5 छ ल, यसलाई कसरी लेख्ने त? कसरी लेख्ने भन्यो भने 2/5लाई कसरी लेख्ने त भन्दा 2लाई भाग गर्ने भने हो कि यो 2लाई 5ले भाग गर्नुहोस् भनेर भनेको। अब 2लाई 5ले भाग जान्छ त? जाँदैन, भनेपछि 0 पोइन्ट लेखिसकेपछि 0 पोइन्ट लेखेपछि यहाँ एउटा 0 थपिन्छ होइन, एउटा 0 बल्ल थप्यो, 5 चौको 20 भयो। यसै गरी 5/7 गरियो भने के हुन्छ? यो त 5लाई त भाग जाँदैन, 0 पोइन्ट लेख्यो भने एउटा 0 थपियो, 7 7 सते 49 हुन्छ, 49 भयो होइन। यो बल्ल भाग जान्छ, अब 7 7 49, रिमाइन्डर कति भयो त? 1 भयो। अब 0 आफै थपिँदै जान्छ, 7 1 7, यस्तै केही केही आउला। 0.7 भनेपछि भाग गरेर हेर्नु पर्यो भनेर बुझ्ने कि, भाग गरेरै हेर्न पर्यो, भाग गरेरै हेर्न पर्यो होइन, भाग गरेर हेर्न पर्यो। 5लाई 7ले यसरी भाग गर्दा पनि भयो, 7ले यसरी भाग गर्ने, यसरी 0 पोइन्ट लेख्ने, यहाँ 0 थप्ने, 7 7 जा 49 गर्ने, रिमाइन्डर 1 आउँछ। अब 1लाई 1 आइसक्यो, 1लाई पनि जाँदैन, एउटा 0 आफै थपिन्छ किनभने अगाडि 0 पोइन्ट लेख्नु भएको छ, 7 1 जा 7। अब यो डिभाइड भइरहन्छ, तल कहाँसम्म जान्छ कहाँसम्म जान्छ ठेगान छैन। तर पोइन्ट चाहिँ कसरी आउँदो रहेछ भन्ने कुरा यसरी डिभाइड गरेर थाहा हुन्छ है। फ्र्याक्सनबाट तपाईँ डेसिमलमा जाने भनेको चाहिँ डिभाइड गरेर यही फ्र्याक्सनलाई लेख्ने एउटा तरिका हो। अब तपाईँलाई सोध्ने प्रश्नहरू चाहिँ यस्ता खालका हुन सक्छ, जस्तो यो प्रश्न हेर्नु, यसको सल्भ गरौँ। सर यस्तै क्वेसनहरू हो, यस्तै यस्तै म तपाईँलाई प्र्याक्टिस गराउँछु नि, यस्तै खालको प्रश्न र जस्तो आए पनि तपाईँले गर्न सक्नुहुन्छ। फ्र्याक्सनको क्वेसन हेर्नु त ल, 5 मिलिमिटर र 2 मिटरलाई भिन्नमा लैजाँदा कति हुन्छ भनेर भन्यो। 5 मिलिमिटर र 2 मिटरलाई भिन्नमा लैजाँदा कति हुन्छ? है, 5 मिलिमिटर र 2 मिटरलाई भिन्नमा लैजाँदा कति हुन्छ भनेको 5 मिलिमिटरलाई माथि राख्नुहोस् अनि तल चाहिँ 2 मिटर राख्नुहोस् भने हो क्या। अब तल 2 मिटर छ भने माथि मिलिमिटर तल मिटर कुरा मिल्यो त मिलेन, एउटै बनाएर अनि त्यसपछि काट्ने।
एउटै बनाउने पहिला 2 मिटरलाई कति एमएम लेख्न मिल्छ? 2 इन्टु 1000 गर्न मिल्छ। 1000 किनभने 1 मिटर भनेको 1000 एमएम। अब यसलाई काट्न पाइयो, 5 1 जा 5, 5 2 जा 10, 0 0 भनेपछि 1/200 इन्टु 2 गर्दा 400। भनेपछि यसरी यो भिन्न लेख्न मिल्दो रहेछ, यति मिल्दो रहेछ। 5 मिलिमिटर र 2 मिटरलाई भिन्नमा लैजाँदा 1/400 हुँदो रहेछ। कसरी हुँदो रहेछ त हेर्नु, 5 एमएम छ, 5 एमएम, तल 2 मिटर छ, मिटरलाई पनि एमएममा लिएर जाने। कसरी? 1 मिटर भनेको 1000 एमएम हो, त्यही भएर 2 मिटर भनेको 2000 एमएम, 2 इन्टु 1000। अब 5ले काट्दाखेरि 5 दुना 10 भयो, 0 0, ए माथि 1 भयो, तल 400 भयो, 1/400 भिन्न यस्तो भयो। ठिक छ, 1/400। यसरी हामीले यसलाई भिन्नमा लैजान सक्नु पर्यो। जस्तो यो क्वेसन गर्नुहोस्, यहाँ के भन्छ, एउटा स्थिर इन्जिनको ट्याङ्की 4/5 भाग 4/5 भरिँदा 12 घन्टा चल्न पुग्ने इन्धन हुन्छ। जब ट्याङ्की 1/3 भरिएको हुन्छ, यो कति समयसम्म चल्छ अरे? हेर्नुहोस् यहाँ के हुन्छ त। अब यो क्वेसनले के भनेको, एउटा इन्जिनको ट्याङ्की 4/5 भाग भरिँदाखेरि 12 घन्टा चल्छ भनेको के, 4/5 भागले 12 घन्टासम्म पुग्छ। 4/5 भाग, 4/5 भागले 12 घन्टासम्म पुग्छ भने 1/3 भागले कति घन्टासम्म पुग्छ भनेको। यस्तो जब दुईटा भिन्न दिन्छ नि, तपाईँले एउटा मानेर गर्नु। जस्तो तलपट्टि जे छ नि, यहाँ 3 छ, यहाँ 5 छ, हो, यहाँ 3 छ, यहाँ 5 छ भनेपछि तपाईँले 3 र 5 दुवैले भाग जाने। मानौ फुल ट्याङ्की 15 लिटरको छ भनेर मानिदिनु क्या, 15 लिटरको ट्याङ्की छ भनेर मानिदिनु। भनेपछि 4/5 भाग हुँदा 12 घन्टा चल्छ। भनेपछि 4/5 भाग भने कति हो 15 लिटरको? हेर्नु त, 15 लिटरको 4/5 भने 4 तिया 12, 12 लिटरले कति चल्दो रहेछ? 12 घन्टा। 12 लिटरले 12 घन्टा। अब त्यो ट्याङ्की 1/3 भाग भरिएको छ अरे, 1/3 भाग, 1/3 इन्टु 15 गर्दाखेरि 3 पञ्चे 15 हो कि होइन? यो भनेको 5 लिटर। 12 लिटरले 12 घन्टा चल्छ भने 5 लिटरले 5 घन्टा चल्छ। सक्यो। हेर्नुहोस्, यसरी गर्दा सजिलो हुन्छ, यसरी गर्दा सजिलो हुन्छ क्या। जहिले पनि दुईटा फ्र्याक्सन दियो भने एउटा मान दिने। मानौ त्यो ट्याङ्की चाहिँ 15 लिटरको हो। अब त्यो ट्याङ्कीको 4/5 भाग भनेको कति हुन्छ? 15 लिटरको 4 तिया 12 हुन्छ। 12 लिटरले 12 घन्टासम्म चलाउन पुग्छ भनेपछि 1 लिटरले 1 घन्टा पुग्दो रहेछ। 1 लिटरले 1 घन्टासम्म पुग्दो रहेछ, 1 लिटरले 1 घन्टा। अनि तपाईँको ट्याङ्की चाहिँ जब 1/3 भाग भरिन्छ, 1/3 भाग भनेको कति लिटर हुन्छ त? 1/3 इन्टु 15 गर्दा यो 3 पञ्चे 5 लिटर 1/3 भाग भनेको हामीले मानेको भनेपछि 1 लिटरले 1 घन्टा चल्छ, 5 लिटरले 5 घन्टा चल्छ। तपाईँको 5 घन्टा चल्छ भन्ने कुरो यहाँबाट आइसक्यो एन्सर। यो सजिलो भएन? यो सजिलो भयो नि त, हो कि होइन? बुझ्नुभयो? यसरी दुईटा भिन्न दिँदाखेरि धेरै ठाउँमा तपाईँले भिन्नमा मान्नुभयो भने छिटो हुन्छ। 15 कसरी आयो भन्नुभएको छ? 15 भनेको यो 3 र 5 तलपट्टि जुन फ्र्याक्सनमा हुन्छ नि, 1/3 र 4/5 छ नि यहाँ, हो 3 र 5 यो डिनोमिनेटरले भाग जाने कुनै एउटा नम्बर लिने क्या। 3 र 5 दुइटैले मान्ने, कुनै एउटा नम्बर मानिदिनुहोस् न तपाईँ आफैले मानेको, यो मानेको 3 र 5ले भाग जाने 15 मानेको क्या, एलसिएमलाई नै मानिदिने, एलसिएम मानिदिने कि 3 र 5 को एलसिएम कति 15, अथवा जति लिए पनि छ, 3 र 5ले जाने 30 लिए पनि भयो, जति लिए पनि भयो।
अब सजिलोको लागि थोरै सानै लिने भनेपछि 3 र 5 दुईटैले भाग गर्ने 15 हो। भनेपछि के माने भने त्यो ट्याङ्की 15 लिटरको हो, 4/5 भाग भने 12 लिटर हुन्छ, 12 लिटरले 12 घन्टा चल्छ, 1 लिटरले 1 घन्टा। अनि 1/3 भाग हुँदा चाहिँ कति समय चल्छ भने चाहिँ 1/3 भने कति खासमा 5 लिटर हुँदो रहेछ, 5 लिटरले 5 घन्टा, त्यसरी आयो। तलका मध्ये सबैभन्दा ठुलो भिन्न कुन हो भन्छ। सबैभन्दा ठुलो भिन्न, which is the largest fraction, ठुलो भिन्न कुन हो? ठुलो भिन्न, ठुलो भिन्न कुन? ठुलो भिन्न छान्न पर्यो। हेर्नुहोस् त यहाँ 1/2। अब भिन्न छान्ने भनेको यसको भ्याल्युहरू यसलाई डिभाइड गर्ने हो भने कुन चाहिँ सबैभन्दा ठुलो आउँछ भनेको क्या, कुन चाहिँ सबैभन्दा ठुलो। अब यसको लागि के हेर्ने त? के ठुलो नम्बर जहाँ छ त्यो हेर्ने हो त? ठुलो नम्बर जहाँ छ त्यो हेर्ने हो त? सधैँ त्यस्तो हुँदैन। यसको लागि ट्रिक के छ त? सबैभन्दा ठुलो भिन्न जस्तो हेर्नु, यसलाई गर्नुभयो भने 0.5 आउँछ, यस्तै यो 0 पोइन्ट समथिङ समथिङ आउला। अब डिभाइड गरेर बस्दाखेरि हाम्रो धेरै समय जान्छ। त्यसको लागि के गर्ने भने जहिले पनि यहाँ हेर्नुहोस्, म सिधै ट्रिकमा गएँ। ठुलो भिन्न सानो भिन्न भन्नुहोस्, ठुलोदेखि सानो मिलाउनु भन्नुहोस्, सानोदेखि ठुलो मिलाउनु भन्नुहोस्, जहिले पनि यसको फरक हेर्ने। 1बाट 2 कति फरक छ? 1, 2 र 3, 2देखि 3 1 थप्नुपर्छ, 1 फरक, 3देखि 5 2 फरक, 5देखि 6 पनि 1 फरक हो कि होइन? हो। अब त्यसपछि के गर्ने? यो माथिको न्युमिरेटरलाई डिफरेन्सले भाग गर्ने, न्युमिरेटरलाई डिफरेन्सले भाग गर्ने अनि हेर्ने। जस्तो माथिको न्युमिरेटर 1 छ, डिफरेन्स 1 छ, यसलाई 1 भनेर मान्यौँ, यो 1 आउने भयो। माथिको न्युमिरेटर 2 छ, डिफरेन्स 1 छ, यो भने 2 नै हो। माथि 3 छ, फरक 2 हो, 1.5 होइन। त्यसै गरी माथि 5 छ, तल 1 छ, यो भने 5 नै हो। भनेपछि कुनले सबैभन्दा ठुलो दियो? 1 2 1.5 5, अनि सबैभन्दा ठुलो कुन रहेछ त? त्यो रहेछ। सबैभन्दा ठुलो कुन रहेछ? यसरी छिटो आयो, भागै गर्नु परेन, कति सजिलै आयो यसरी है। कसरी गरेको मैले भन्दा तपाईँले पहिला भिन्नहरू लेख्नुहोस्, भिन्नहरू लेख्नुहोस्, भिन्न लेखेर भिन्न लेखिसकेपछि चाहिँ त्यो फरक हेर्ने, जहिले पनि तल ठुलो हुन्छ माथि सानो हुन्छ, अनि माथि सानोबाट कति थप्दा तलको आउँछ? 1 1 2, 2 1 3, 3 2 5, 5 1 6, होइन त? फरक लेखेको त्यहाँ यो 1 1 2 1 जुन निलो अक्षरमा छ नि त्यो फरक हो। अनि जहिले पनि यो निकालिदिनु है, यसलाई भाग गर्नु परेन कि माथिको न्युमिरेटरलाई यो फरकले भाग गरिदिने क्या, सजिलो हुन्छ डिभाइड गर्न पनि। भाग गर्दाखेरि 1/1 भनेको एकै हो, 2/1 भने 2 हो, 3/2 भने 1.5 हो, 5/1 भनेको 5 नै हो। भनेपछि कुन यसबाट कुन ठुलो आयो त्यसले ठ्याक्क चिनिन्छ। यो एउटा टेक्निक हो, यसको भ्यालु थाहा नपाइकन कुन ठुलो कुन सानो भनेर छुट्याउने टेक्निक। यसको एन्सर के भयो त? यहाँ 5 आयो नि त हो। भनेपछि यसको ट्रिक गर्नुपर्ने के रहेछ? न्युमिरेटर माथिको अंशलाई फरकले भाग गर्नुपर्ने रहेछ, फरक जति छ त्यसले भाग गर्नुपर्ने रहेछ। बुझ्नुभयो? यस्तै क्वेसन म अर्को दिन्छु तपाईँले। यो डिफरेन्स लेखेको डिआइएफएफ भनेर डिफरेन्स, माथि न्युमिरेटर तल डिफरेन्स। यो क्वेसन हेर्नु ल, घट्दो क्रममा मिलाउनु भन्यो। घट्दो क्रममा मिलाउनु भनिसकेपछि यसको एन्सर कुन हुन्छ ल? अब गर्नु त अहिलेको जस्तै गरी कुन ठुलो पहिला कुन सानो कुन ठुलो पत्ता लगाउनु पर्यो।
यसमा कुन घट्दै गएको छ भन्दा हेर्नु ल, घट्दै गएको कुन छ भने घट्दो क्रम भनेको पहिला ठुलो लेख्ने अनि सानो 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 लेख्दै जाने, त्यो घट्दो क्रम। यहाँ अब यहाँ के के छ त? 12 बाई 12 15 छ, 12 15, यहाँ हेर्नु 12बाट 15 भनेपछि यो 3 बढी हो, फरक 3 को छ, 11 12 1 को, 15 र 17 2 को फरक, 13 19 भनेपछि 6 को फरक। अब के गर्ने त? यो 12लाई 3ले भाग गर्ने, 3 चौको 12, 11लाई यो 1ले भाग गर्ने, यो 11 भयो, 15लाई 2ले भाग गर्ने, यो 7.5, अनि यो 13लाई 6ले भाग गर्ने, 6 दुना 12 दशमलव केही केही आउँछ हो। यसमा सबभन्दा ठुलो कुन देखियो? सबभन्दा ठुलो कुन छ हेर्नु त, यहाँ 11 आएको छ, 11 भनेपछि सबभन्दा ठुलो 11 बाई 12, 11 बाई 12 पहिला हुनुपर्छ भनेपछि यो दुईटा रङ हो, 11 बाई 12, 15 बाई 17, 15 बाई 17 दोस्रोमा यो हो 7.5, त्यसपछि सानो कुन छ? 12 बाई 15, भनेपछि 12 बाई 15 यहाँ छ। तपाईँको राइट एन्सर के हो? तपाईँको राइट एन्सर के हो? बी हो, बी, बी हो कि होइन राइट एन्सर? उल्टो गर्नुभयो जस्तो तपाईँहरूले उल्टो डी भन्नुहुने सरहरूले के गर्नुभयो भने यसलाई उल्टो गर्नुभयो जस्तो छ, पहिला ठुलो लेख्नु पर्यो। घट्दो क्रम भने के त? Descending order. Descending भनेको ठुलोलाई पहिला लेख्ने अनि सानो सानो गर्दै जाने है। डिसेन्डिङ, डिसेन्डिङ भनेपछि ठुलोबाट सानोतिर जाने, ठुलो कुन छ त्यसपछि जाने। अब कसरी गर्ने रहेछ? यो पहिला फरक लेख्ने, फरक कति छ त? 12 15 को 3, 11 12 को 1, 15 17 को 2, 13 19 को 6। अनि माथिको न्युमिरेटरलाई 3ले भाग गर्ने, माथि जुन नम्बर छ त्यसलाई यो फरकले भाग गर्ने। अघि पनि यही गरेको, माथिको नम्बरलाई फरकले भाग गर्ने, माथिको नम्बरलाई फरकले भाग, माथिको नम्बरलाई फरकले भाग गर्ने। एन्सर कति कति आउँदो रहेछ? 3, 12 बाई 3 भने 4 होइन, 11 बाई 1 भने 11 होइन। यसरी हेर्दै जाँदा कुन चाहिँ ठुलो नम्बर देखियो भने यो चाहिँ 2 दशमलव समथिङ समथिङ, किनभने 6 दुना 12 हुन्छ, 13 छ, त्यही भएर 2 दशमलव केही आउला, छोडिदिनु। अब बाँकी सबभन्दा ठुलो देखियो नि त यहाँबाट, यो देखियो नि त, भनेपछि यो सबभन्दा ठुलो भयो। 11 बाई 1 भनेछ यो सबभन्दा ठुलो, त्यसपछि यो ठुलो, त्यसपछि यो ठुलो, त्यसपछि यो ठुलो। त्यही भएर यसलाई पहिला लेखा 11 बाई 12, 15 बाई 17 दोस्रो स्थानमा, यसरी तपाईँले छुट्याउँदै जान सक्नु पर्यो, ठिक छ। ल यो डेसिमलको यो एउटा क्वेसन गरौँ। 1.3 1.3 प्लस 2 इन्टु 2.7 इन्टु 1.3। अब यो 12 भन्दा त 13 ठुलो होइन र सर भन्नुभएको छ। 13 ठुलो हो कि 12 भन्दा त 13 कहाँ आएको छ र? 12 भन्दा 13 ठुलो कहाँ आएको छ र? 13 आएको थियो र यहाँ? 13 त आएकै थिएन नि। यो 13लाई 6ले भाग गरेको थियो, यहाँ 13लाई 6ले भाग गरेर चाहिँ कति आउँछ त्यसलाई हेर्ने हो सुनिताजी है। यो क्वेसन हेर्नु त, ल यहाँ हेर्नु, यसको एन्सर कति? अब यहाँ पोइन्ट पोइन्टमा छ सबै, यो सर यो त मल्टिप्लाई गर्न गाह्रो होला त भन्नु होला। अब यो पोइन्टमा छ, तपाईँले मल्टिप्लाई गर्नु पर्दैन कि, अलिकति सोचौँ ल। यो हेर्नु 1.3 छ भनेपछि 1.3 इन्टु 1.3 छ, 2 इन्टु, अब यो 1.3लाई अगाडि लेख्दा के फरक पऱ्यो र? मल्टिप्लाईमै त हो आखिरमा, प्लस लास्टमा 2.7 इन्टु 2.7 हो। यस्तो खालको तपाईँलाई अलिकति ट्रिकी खालको सोध्यो भने पनि 1.3 छ, 1.3 को स्क्वायर लेख्न सकिँदैन र? 1.3 को स्क्वायर लेख्न सकिँदैन? सकिन्छ। प्लस 2 इन्टु 1.3 नै लेखौँ इन्टु 2.7 प्लस 2.7 को पनि दुईटा छ, त्यही भएर स्क्वायर। यो के फर्मुलामा गयो भन्ने हामीलाई थाहा भयो भन्दा यो एउटा नम्बरको स्क्वायर भनेपछि ए स्क्वायर मानौँ न, A square plus 2 AB plus B square भयो। भनेपछि यो कति भयो त भन्दा 1.3 a square plus 2ab plus b square के को फर्मुला हो? ए प्लस बी को होल स्क्वायर हो, ए प्लस बी को होल स्क्वायर। अनि यसमा यो दुईटा जोड्दा कति हुन्छ? 1.3 र 2.7, 1.3 र 2.7 जोड्दा कति? 7 3 10, 2 1 3 1 4, 4.0 भनेको त 4 नै हो। यो 4 लाई स्क्वायर गर्दा कति आउँछ त? 16 आउँछ। यसको राइट एन्सर 16। यसरी पत्ता लगाउने, मल्टिप्लाई गरेर बस्ने होइन, किनभने मल्टिप्लाई गर्न त धेरै समय लाग्छ, फर्मुलामा सेट छ यो। है। ल हेर्नुहोस् त के गरेको, 1.3 र 1.3, 1.3 दुईचोटि मल्टिप्लाई भएको छ, त्यही भएर स्क्वायर 2 यसरी राख्यौँ, अनि 2.7 2.7 स्क्वायर कुन फर्मुलामा गयो त भन्दा ए स्क्वायर, हेर्नुहोस् ए प्लस बी को होल स्क्वायर भनेको के हो त भन्दा a square plus 2ab plus b square हो नि त। भनेपछि यो राइट साइडको भएपछि तपाईँले यति लेख्न सक्नुहुन्छ नि त, यतिलाई यति लेख्न सकिँदो रहेछ नि त, यतिलाई नै यति लेख्न सकिँदो रहेछ। अनि यो भनेको त 4 को स्क्वायर हो, 4 आउँछ यो 1.3 र 2.7 जोड्दा 4 को स्क्वायर भने त 16 हो नि त, त्यही भएर 16 यसको एन्सर भयो। ठिक छ, 16। ल यो क्वेसन गर्नुहोस्। 1/3 भाग पानी रहेको दुध र पानीको 90 लिटर मिश्रण रहेछ। 1/3 भाग पानी रहेको दुध र पानीको 90 लिटर मिश्रण रहेछ, त्यसमा थप 10 लिटर पानी मिसाउँदा अब जम्मा मिश्रणको कति भाग पानी रहन्छ? 1/3 भाग पानी रहेको दुध र पानीको 90 लिटर मिश्रण रहेछ भनेर भन्यो। ल भन्नु हेर्नुहोस् अब 1/3 भाग पानी छ रे हैन, जम्मा मिश्रण कति हो? 90 लिटर। भनेपछि पानी कति रहेछ? 1/3 भाग भनेको 90 लिटरको 1/3 भाग, यो भने कति हुन्छ? 3ले काट्दाखेरि यो 30 लिटर भयो। 30 लिटर पानी रहेछ त्यहाँ, कति रहेछ? कति रहेछ? 30 लिटर पानी रहेछ। त्यसमा थप 10 लिटर पानी मिसाउनु भयो, यसमा थप 10 लिटर पानी मिसाउनु भयो भने पानी कति हुने भयो जम्मा? 40 लिटर, 40 लिटर भयो। अनि जम्मा मिश्रण चाहिँ कति हुने भयो त? तपाईँको जम्मा मिश्रण 90 लिटरको मिश्रणमा, 90 लिटरको मिश्रणमा पानी 10 लिटर थपेपछि त मिश्रण पनि त बढ्ने भयो, 100 लिटर पुग्ने भयो। भनेपछि 100 लिटरमा 40 लिटर पानी जस्तो देखिएन त? 100मा 40 जस्तो पानी देखिएन त? देखियो। त्यो भनेको कति भिन्न हो भन्दा पानी कति भयो त? पानीको भाग कति भयो त? अब पानीको भाग कति भन्दा 40 लिटर जम्मा पानी, टोटल चाहिँ 100 लिटर। यो भने कति हुन्छ? 20 दुना 40, 20 पञ्चे 100, यो भने 2/5 हो। भनेपछि 2/5 भिन्नको पानी छ अब त्यहाँ। अब जम्मा मिश्रणको 2/5 भाग छ पानी। अब जम्मा मिश्रणको 2/5 भाग पानी छ। बुझ्नुभयो? तपाईसँग 90 लिटर थियो सुरुमा, हेर्नुहोस् है 90 लिटर थियो, त्यसको 1/3 भाग पानी थियो, त्यो भनेको 30 लिटर पानी थियो क्या, 30 लिटर पानी थियो, यो मध्ये 30 लिटर चाहिँ पानी थियो अनि बाँकी 60 लिटर चाहिँ के थियो? 30 लिटर पानी 60 लिटर चाहिँ दुध थियो क्या, 90 लिटरमा 30 र 60 थियो। अब 30 लिटरमा तपाईँले 10 लिटर पानी थप्नुभयो भने कति हुन्छ जम्मा पानी? 30 लिटरमा 10 लिटर पानी थप्नुभयो भने जम्मा पानी कति हुन्छ? 30 प्लस 10 40 लिटर पानी हुन्छ, जम्मा 40 लिटर। जम्मा मिश्रण चाहिँ कति छ भन्दा 90 लिटरको मिश्रणमा 10 लिटर पानी थपिसकेपछि 100 लिटर। अब त 100 लिटरमा 40 लिटर पानी जस्तो देखिएन त? देखियो नि त। 100 लिटरमा 40 जस्तो पानी भनेपछि त्यसलाई काटकुट गर्दा 2/5 आउँदो रहेछ। तपाईँको एन्सर 2/5 हुन्छ।
ठिक छ, यसरी हामीले प्र्याक्टिस गर्यौँ है। भिन्नका क्वेसन पनि प्र्याक्टिस गर्यौँ, भिन्नका क्वेसनहरू हामीले प्र्याक्टिस गर्यौँ। अब म रेसियो एन्ड प्रोपोर्सन भन्ने च्याप्टर यो पनि अब भिन्न जस्तै रेसियोलाई पनि भिन्न जस्तै लेख्न सकिन्छ। जस्तो हेर्नु है, रेसियो भनेको के हो त भन्दा रेसियो कुनै पनि रेसियो भनेको अनुपात हो। कुनै पनि दुईटा नम्बरलाई तुलना गर्नलाई, जस्तो ए is to be बराबर 2:3 भनेर कसैले लेखेको छ भनेदेखि है, जस्तो हेर्नुहोस् है, ए is to be भनेको 2:3 हुन्छ भनेदेखि के भनेको भने जब ए 2 हुन्छ बी चाहिँ 3 हुन्छ है भनेको क्या। जब ए 2 हुन्छ बी 3 हुन्छ है भनेर भनेको। जब ए 2 हुन्छ बी 3 हुन्छ, जब ए 2 हुन्छ बी 3 हुन्छ, जब ए 2 हुन्छ बी 3 हुन्छ भनेर भनेको है। यो भनेको हेर्नुहोस्, जब ए 2 हुन्छ, ए को भ्यालु 2 भने होइन, तर जब ए 2 हुन्छ त्यति बेला बी चाहिँ 3 हुन्छ। जब एलाई 2 मान्छौँ हामी त्यति बेला बी 3 हुन्छ भने यसलाई सिधै यसरी पनि लेख्न मिल्छ, ए बाई बी बराबर 2/3 भनेर लेख्न मिल्छ। एउटै कुरा हो रेसियो। अब अर्को कुरा, यसैलाई चाहिँ कसै कसैले यसरी पनि लेखिदिन्छ, 2 4/6 पनि लेखिदिन्छन्। यो कुरा एउटै हो, यसलाई काट्यो भने 2 दुना 4, 2 दिया 6। त्यही भएर काटेर लेख्नुपर्छ, सबैभन्दा सानो बनाएर, कट्दै नकट्ने जस्तो बनाएर, जहाँसम्म कट्छ त्यहाँसम्म काटेर लेखिसकेपछि बल्ल रेसियो लेख्न मिल्छ यसलाई, 2:2 बल्ल यसलाई रेसियो भन्न मिल्छ, किनभने रेसियोमा सबै काटेर लेखिन्छ हो। यो रेसियो भयो। अब प्रोपोर्सन भनेको चाहिँ के हो त? यो भनेको समानुपात है, अनुपात भनेको रेसियो भयो, समानुपात भनेको प्रोपोर्सन भनेको चाहिँ के भने जब दुईटा रेसियो बराबर हुन्छ नि त्यति बेला त्यो एबिसिडी समानुपातमा छन् भन्न मिल्छ। समान अनुपात के, समान अनुपात भनेको इक्वल रेसियोमा छन् भनेको, इक्वल रेसियोमा छन्। ए is to be चाहिँ सी is to D सँग बराबर रहेछ, ए बाई बी बराबर सी बाई डी रहेछ, यसलाई एबिसिडी समानुपातमा छन् भनेर भनेको प्रोपोर्सन। अनि जस्तो यसमा के लेख्न सकियो त भन्दा, जस्तो उदाहरणको लागि मैले के लेखेँ भने 3/4 बराबर 3 2 6/8। यो एउटै कुरा होइन त, हेर्नु त, 3/4 भन्नु र 6/8 भन्नु एउटै होइन हो। यो दुईटा 3 4 6 8 चाहिँ समानुपातमा छन् भन्न मिल्छ, 3 4 6 8 है, प्रोपोर्सन भयो। अब एउटा कन्टिन्युड प्रोपोर्सन भन्ने हुन्छ। कन्टिन्युड प्रोपोर्सन भनेको निरन्तर समानुपात, निरन्तर समानुपात भनेको चाहिँ के हो भने माथि समानुपात नै हो, तर यसमा चाहिँ कन्टिन्यू हुन्छ क्या। ए बाई बी छ, अब यही बी कन्टिन्यू हुन्छ, तल सी आयो, अब यही सी कन्टिन्यू हुन्छ, यसरी चल्छ। यति बेला के भन्न मिल्छ त, एबिसिडी चाहिँ निरन्तर समानुपातमा छन्, एबिसिडी निरन्तर समानुपातमा छन्। अथवा दुईटा मात्रै लेख्ने हो भने एबिसी निरन्तर समानुपातमा छन् भनेर, एबिसी कन्टिन्युड प्रोपोर्सनमा छन् भनिन्छ। यस्तो बेलामा तपाईँले यसलाई मल्टिप्लाई गर्नुभयो भने कस्तो देखिन्छ हेर्नु त, यसलाई मल्टिप्लाई गर्नुभयो भने बी स्क्वायर बराबर एसी देखिन्छ कि देखिँदैन? एसी भनेपछि बी भनेको स्क्वायर हटाउँदा रुट आउँछ एसी हो। यो बीलाई के भन्छौँ हामी? मिन प्रोपोर्सनल भन्छौँ। मिन प्रोपोर्सनल भनेको मध्यक समानुपात। बी मात्रै निकाल्नु नि भन्छ कहिलेकाहीँ तपाईँलाई बी मात्रै निकाल्नु पनि भन्छ कहिलेकाहीँ। कन्टिन्युड प्रोपोर्सनमा बी निकाल्नु पर्यो भने चाहिँ रुट अन्डर एसी भनेर, बी भनेको रुट एसी, ठिक छ।
कुरा बुझ्नुभयो? रेसियो भनेको ए is to be यसरी लेखिन्छ, ए बाई बी पनि लेख्न मिल्छ, काटेर सानो लेख्नुपर्छ। प्रोपोर्सन भनेको दुईटा रेसियो बराबर एबी, ए बाई बी बराबर सी बाई डी भनेपछि एबिसिडी प्रोपोर्सनमा छ, समानुपातमा छ भन्ने भयो। कन्टिन्युड प्रोपोर्सन भनेको निरन्तर समानुपात भनेको चाहिँ ए बाई बी बराबर बी बाई सी भनेको यही बी कन्टिन्यू भयो भने यसको अर्थ यसलाई क्रस मल्टिप्लाई गर्यो भने त बी स्क्वायर बराबर एसी हुँदो रहेछ नि त, बी स्क्वायर बराबर एसी हुँदो रहेछ भनेपछि B equals to root under यो स्क्वायर हटाउँदा रुट आउँछ, रुट एसी लेख्न सकिँदो रहेछ। भनेपछि बीलाई के भन्छौँ हामी? मध्यक समानुपात, मिन प्रोपोर्सन पनि भन्छौँ। कहिलेकाहीँ तपाईँलाई find the mean proportion between, find the mean proportion between एउटा नम्बर अर्को नम्बर भन्यो भने यो फर्मुला लगाउनु पर्छ। अब हामी क्वेसनमा जाउँ है। है छिटो छिटो गरौँ, प्रश्नमा गइहालौँ, प्रश्नमा गइहालौँ। अनुपात र समानुपातका प्रश्न गरौँ। ल यहाँ हेर्नुहोस् त, अनि एउटा मैले तपाईँलाई भने है, जस्तो यहाँ मानौँ तपाईँले एउटा क्वेसन, एकदम यो फेमस क्वेसन छ, ए is to be भनेर दियो, ए र बी को रेसियो तपाईँलाई 2:3 भनेर दियो, अनि बी र सी को रेसियो चाहिँ 4:7 भनेर दियो। ए र बी को दियो, बी र सी को दियो। अब तपाईँले ए बी सी सोध्यो भने तपाईँले कसरी निकाल्नुहुन्छ? एबिसी तिनटैको सोध्यो भने कसरी निकाल्ने? एबिसी तिनवटैको सोध्यो भने कसरी निकाल्ने? कसरी निकाल्ने? तिनैवटाको भन्न सकिन्छ? सकिन्छ त हो। तिनैवटाको निकाल्नलाई एउटा ट्रिक हामी यहाँबाट जानौँ है। तिनवटैको यो एकदम फेमस क्वेसन, ए लेख्ने, बी लेख्ने, सी लेख्ने हो। अब हेर्नु, जुन चाहिँ एउटा कुरा म भन्दैछु, जहिले पनि यो पत्ता लगाउँदाखेरि जुन चाहिँ रिपिट भएको हुन्छ नि, जस्तो यहाँ पनि बी छ, यहाँ पनि बी छ नि त, भनेपछि त्यसलाई बिचमा पार्नु जहिले पनि बिचमा। यहाँ पनि यो बी रिपिट भयो, यहाँ पनि बी रिपिट भयो, जे रिपिट हुन्छ त्यसलाई बिचमा पार्ने। अनि यो लेख्ने ए is to be भने 2:3, A is to be भने 2:3 हो कि होइन? ए is to be भनेको 2:3 भयो, ए is to be यसरी लेख्नु 2 र 3 सिधा सिधा। अनि बी र सी भने 4:7 भनेपछि बी र सी भने 4:7 तल लेख्ने 4:7 यसरी लेख्नुहोस् हो। अनि त्यसपछि के गर्नु, यो 3लाई यता सारिदिनु छेउमा, 4लाई पनि यता सारिदिनु, अनि त्यसपछि मल्टिप्लाई गरेर लेख्नु, सबै मल्टिप्लाई गरेर 4 दुना 8, 4 तिया 12, 7 तिया 21। तपाईँको एन्सर के हुन्छ? तपाईँको एन्सर यही हो। A is to B is to C कति रहेछ? रहेछ 8 12 21। A is to B is to C कति रहेछ? 8 12 21। 8 12 21। A is to B is to C 8 12 21। ठिक छ, गर्न आयो। अब यो गर्न आयो, पहिला रेसियो लेख्ने, म फेरि भन्दैछु यहाँ हेर्नु है। पहिला के गर्नु भने रेसियो जे छ त्यही लेखिदिनु। 2:3 दिएको छ एबी 2:3, बी र सी को रेसियो 4:7। अब यसलाई यसरी यता सारिदिने, यसलाई यता सारिदिने, अनि मल्टिप्लाई गरेर लेख्ने 4 दुना 8, 4 तिया 12, 7 तिया 21। भनेपछि तपाईँको फाइनल एन्सर यही हो, 8 12 21। होइन, यसमा पनि केही कमन तपाईँले देख्नुहुन्छ भने काटेर राख्नु होला, काट्न मिल्छ भने काट्नु होला, कटेन भने ठिकै छ, यही एन्सर हो। ठिक छ, यो एउटा क्वेसन एकदमै इम्पोर्टेन्ट टाइप हो, यो मैले गराएँ। अब यो क्वेसन गरौँ। यो क्वेसन अहिलेको जस्तो हो त? A is to B 1 is to 2 दिएको छ, अनि A is to B is to C चाहिँ 3 is to 4 दिएको छ भने A by B plus C चाहिँ कति हुन्छ त? A by B plus C कति हुन्छ? ल हेर्नु, अब यसमा A is to be दिएकै छ भनेपछि पहिला A is to B is to C निकालिदिनु, कति हुन्छ? A is to be भने 1 is to 2, B is to C भने 3 is to 4। 2लाई यता सारिदिन्छु, 3लाई यता सारिदिन्छु, मल्टिप्लाई गरिदिन्छु, 3 1 जा 3, 3 2 जा 6, 4 2 जा 8, होइन त? भनेपछि A is to B is to C कति रहेछ? यदि तपाईँले यस्तो सोध्या भए त 3 is to 6 is to 8 लेख्नुहुन्थ्यो, तर यहाँ सोध्या के छ त? A is to B plus C सोधेको छ, A is to B plus C सोधेको छ भनेदेखि के हुन्छ एन्सर यसको भनेर तपाईँले हेर्नुभयो भने A is to B plus C भने के हो त भन्दाखेरि यो भनेको A is to B plus C भनेपछि ए भने कति छ? यहाँ हेर्नु त, ए भने कति छ? ए भने यहाँ 3 छ भनेपछि 3x लेख्दा पनि हो अथवा सिधै 3 लेख्दा पनि हो। अनि बी प्लस सी कति छ त? बी प्लस सी जोड्दा 6 र 8 बल्ल लेख्न पाउनुहुन्छ तपाईँले। भनेपछि यो 3 is to 8 छ 14 हो, 3 is to 14 यसको एन्सर हुन्छ है, 3 is to 14। तपाईँले भन्नु होला फेरि सर यो त ए त सिधै यहाँबाट लेख्दा हुन्थ्यो नि त, हुँदैन, किनभने यो त ए र बी को मात्रै सम्बन्ध छ, यहाँ बी र सी को मात्रै छ, तिनटैको सम्बन्ध थाहा भएपछि बल्ल तपाईँले यहाँ राख्न पाउनुहुन्छ, बुझ्नुभयो? बल्ल तपाईँले त्यहाँ राख्न पाउनुहुन्छ। त्यही भएर A is to B plus C भनेको छ भने चाहिँ पहिला एबिसी तिनटैको रेसियो निकाल्यौँ हामीले, A is to B is to C भनेर रेसियो कति आयो 3 6 8। अब ए को ठाउँमा बल्ल 3 राख्न पाइयो, बी र सी को ठाउँमा 6 र 8 जोडेर लेख्न पाइयो, 6 र 8 भनेको 14। त्यही भएर A is to B plus C भनेको 3 is to 14 भयो, 3 is to 14। बुझ्नुभयो? पहिला यो निकाल्नुहोस्, यहाँसम्म निकालेको त बुझ्नुभयो नि, अघि गरेको जस्तै हो यो यति त अघि नै गऱ्यौँ हामीले अघिको होइन, यो यही गऱ्यौँ त। A is to B 1 is to 2 लेख्यौँ, यहाँ हेर्नु न 1 is to 2, B is to C 3 is to 4। अनि दुईलाई यता सारेको, दुईलाई सार्दा दुई नै आउँछ नि त, तिनलाई यता सार्ने, छेउछेउमा सार्ने, अनि खाली ठाउँमा छेउछेउमा सार्ने क्या, अनि मल्टिप्लाई गरेर हेर्ने, 3 र 1 3, 2 र 3 6, 2 र 4 8, 3 6 8 भनेको एबिसी चाहिँ 3 6 8 भयो क्या। अनि तपाईँलाई सोधेको चाहिँ A is to B plus C को रेसियो सोध्या भनेपछि ए को ठाउँमा 3 लेख्न पाइयो, ए को ठाउँमा 3 लेख्न पाइयो, अनि बी प्लस सी भने चाहिँ बी र सी जोड्ने, 6 र 8 जोड्ने, 6 र 8 जोड्दा 14। ठिक छ। यो क्वेसन हेर्नु, 1.44 र 0.04 को मिन प्रोपोर्सनल कति हुन्छ भनेको, 1.44 र 0.04 को मिन प्रोपोर्सनल। अब हेर्नु मिन प्रोपोर्सनल भनेको के त, अघि भर्खर हामीले लेखेको मिन प्रोपोर्सनल भनेको अघि हामीले कन्टिन्युड प्रोपोर्सनमा बी निकालेको थियौँ नि, बी भनेको रुट अन्डर एसी थियो नि, हो यही भनेको तपाईँलाई बी सोधेको, ए र सी चाहिँ यहाँ दिइराखेको छ, ए दिएको छ सी दिएको छ, तपाईँलाई बी सोधेको, बी बराबर रुट एसी मिन प्रोपोर्सनको कन्टिन्युड प्रोपोर्सनमा मिन प्रोपोर्सन सोधेको, बी सोधेको, बी बराबर रुट अन्डर एसी हुन्छ। अब रुट अन्डर गरेर मल्टिप्लाई गर्दा के हुन्छ, यहाँ 1.44 इन्टु यो 0.04 आयो होइन। अब यसलाई मल्टिप्लाई गर्न के भयो, यहाँ गाह्रो भयो, मल्टिप्लाई गर्न गाह्रो भयो, के गर्ने त भनेदेखि तपाईँले यसलाई यो फ्रेक्सन छ नि, यो पोइन्ट छ नि, यसलाई फ्रेक्सनमा लिएर जानु क्या। 1.44 भने 144 बाई दुईटा छ भनेपछि 100 लेख्न मिल्छ, इन्टु 0.04 भने 4 बाई फेरि दशमलव पछि दुईटा छ, फेरि 100 लेख्न मिल्छ, मिल्छ। अब यसलाई के गर्न मिल्यो यहाँ हेर्नुहोस् है, अब के गर्न मिल्यो म भन्छु। यहाँ यो तल यहाँ हेर्नुहोस्, यहाँ हेर्नु, यो 144 भने 12 को स्क्वायर हो कि होइन? 144 12 को स्क्वायर हो, 12 को स्क्वायर 144 भनेपछि स्क्वायर रुटबाट बाहिर आएपछि 12 आउँछ, 12 आउँछ। त्यसै गरी यो 100 भने 10 को स्क्वायर हो, त्यही भएर तल 10 आउँछ इन्टु। त्यसपछि यो 4 भने 2 को स्क्वायर हो, 2 आउँछ। त्यसै गरी 100 भने कतिको स्क्वायर हो? 10 को, त्यही भएर बाहिर रुटभन्दा बाहिर आउँदा 10 मात्र आउँछ। भनेपछि यो कति भयो निकालिदिनु न, 12 दुना 24 बाई 100, 24 बाई 100 भने 0.24 होइन त, 24 बाई 100 भनेको 0.24 होइन। ओके, हेर्नुहोस्, हेर्दा गाह्रो देखिए पनि यसलाई टुक्रा टुक्रा बनाएर फ्र्याक्सनमा लेख्यौँ भने सजिलै नै सल्भ भयो। मेन प्रोपोर्सनल सोधिरहेको थियो भनेको बी सोधिरहेको थियो, बी भनेको रुट अन्डर एसी भनेर अघि हामीले कन्टिन्युड प्रोपोर्सनमा पढेको। कन्टिन्युड प्रोपोर्सनमा मेन प्रोपोर्सन भनेको के पढेको? रुट अन्डर एसी भनेको भित्र यो दुइटालाई मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गर्दा 1.44लाई मैले भिन्नमा लिएर गएँ, 144 अनि डिभाइड बाई 100, 0.04लाई पनि लिएर गएँ, 0.04लाई लिएर जाँदा यहाँ 4 मात्रै लेख्ने, तल 1 2 दुईटा जिरोले डिभाइड गर्ने। अब के गर्ने? 144 भनेको 12 को स्क्वायर, त्यही भएर बाहिर स्क्वायर रुटबाट बाहिर निस्किँदा 12 आयो, 100 को 10 आयो, 4 को 2 आयो, 100 को फेरि 10 आयो। यो लेख्दाखेरि माथि माथि मल्टिप्लाई 12 दुना 24, तल 100, 24लाई 100 गर्नु भने 0.24। ठिक छ। यो सूत्र बी, यो सूत्र कसरी आएको अघि मैले लेखेको थिएँ, ए बाई बी बराबर बी बाई सी लेख्ने, अनि क्रस गर्दाखेरि यो बी स्क्वायर बराबर एसी आयो होइन। अनि त्यसपछि बी लाई चाहिँ रुट अन्डर एसी, किनभने स्क्वायर हटाउनलाई रुट लाउनु पर्छ त्यहाँ, त्यसरी आयो। दुई सङ्ख्याहरू 2:3 को अनुपातमा छन् रे र ती सङ्ख्याहरूको लस 60 भए सानो सङ्ख्या कति हुन्छ? दुई सङ्ख्याहरू 2:3 अनुपातमा छन् र ती सङ्ख्याहरूको लस 60 भए सानो सङ्ख्या कति हुन्छ? हुन्छ, मेरो क्लास हुन्छ, तपाईहरुको इक्जामको एक दिन अगाडिसम्म क्लास हुन्छ है। तपाईहरुको इक्जामको एक दिन अगाडिसम्म मेरो क्लास हुन्छ। ल यहाँ हेर्नु त, दुई सङ्ख्याहरू 2:3 अनुपातमा छन् रे। दुईटा सङ्ख्या 2:3 अनुपातमा हुनु भनेको तपाईले पहिलो सङ्ख्यालाई 2x, दोस्रो सङ्ख्यालाई 3x लेख्न सक्नु हुँदैन? पहिलो सङ्ख्या 2x, दोस्रो सङ्ख्या 3x भनेर लेख्न सकियो हैन। अब ती सङ्ख्याहरूको लस 60 भए भनेको छ भनेपछि यो दुईटा सङ्ख्याको लस कति रे? 60। क्वेसनले भन्दैछ है, क्वेसनले 60 भन्छ। भनेपछि यो दुईटाको लस कति हो ल भन्नु त? 2x र 3x को एलसिएम कति? एलसिएम भनेको के हो त भन्दा के कमन छ पहिला त्यो लिने, x छ इन्टु बाँकी के के छ त कमन नभएको त्यसलाई मल्टिप्लाई गरेर लेख्ने। यो भने 60 हो भनेपछि 3 2 6x भनेको 60 भनेपछि x भनेको कति? 60/6 भनेको x equals to 10 भयो। x भनेको 10 हो हैन। भनेपछि त्यो सङ्ख्या कति कति रहेछ? त्यो सङ्ख्या 10 भनेपछि 2 इन्टु 2 इन्टु 10 गर्दा 20 रहेछ। यो 2 इन्टु 10 गर्दाखेरि एउटा 20 रहेछ, अर्को चाहिँ 30 रहेछ। भनेपछि सानो कुन हो भने त 20 त हो। सानो कुन हो त? 20 होइन।
सानो 20 हो कि होइन? हो। सर भोलि बिदा हो र भन्नुभएको छ। छैन, बिदा के छ र भोलि? विशेष भोलि गणतन्त्र दिवस हो, दिउँसो मनाउँछौँ नि हामी गणतन्त्र दिवस त होइन? राति के को बिदा? राति बिदा हुँदैन, दिउँसो मात्रै मनाउने हो गणतन्त्र दिवस। धुमधामले हामी मनाउँला, बेलुका क्लास गरौँला है। हेर्नुहोस् त, दुईवटा सङ्ख्याहरू 2:3 को अनुपातमा छ, 2:3 को अनुपातमा छ भनेपछि पहिलो सङ्ख्या 2x, दोस्रो 3x भनेर हामीले मान्यौँ होइन? अनि यो दुईटा बिचको एलसिएम कति? हेर्नुहोस् है, एलसिएम भन्ने बित्तिकै जहिले पनि के हुन्छ, कमन कमन पहिला लिने, यसमा के कमन छ? यक्स कमन, अनि बाँकी जति छ त्यसलाई मल्टिप्लाई गरेर राख्ने। कमन कमन यक्स यक्स लिनुभयो, बाँकी 2 र 3 छन्, 2 र 3, अनि यो सबै लिँदाखेरि 6x भयो, त्यो बराबर 60 भनेपछि यक्स बराबर चाहिँ कति? यक्स बराबर कति? यक्स भने 10। अब त्यो सङ्ख्या त खासमा 2x हो नि त, 2x र 3x हो नि त त्यो सङ्ख्याहरू त। भनेपछि यक्सको मान राख्ने हो भने पहिलो सङ्ख्या 20 आउँछ, दोस्रो सङ्ख्या 30। 20 र 30 मा सानो कुन हो त? 20 होइन? यस्तो बुझ्नुभयो? ल, ए र बी को आयको अनुपात 11:9 छ र उनीहरूको खर्चको अनुपात 7:3 छ भने यदि दुवैले 3000 बचाउँछन् भने ए को आम्दानी कति हो? सर एलसिएम को अर्थ के हो भन्नुभएको छ? एलसिएम भनेको लस भने क्या, लस लघुत्तम समापवर्त्य होइन, लस भन्छ नि, लस दुवैले भाग जाने सबैभन्दा सानो सङ्ख्या भनेको कि एलसिएम, लोएस्ट कमन मल्टिपल। यहाँ के भन्दैछ प्रश्नले? ए र बी को आयको अनुपात 11:9 छ, उनीहरूको खर्चको अनुपात 7:3 छ, अनि दुवैले बचाउन चाहिँ 3000 बचाउँछन् भने ए को आम्दानी वास्तवमा कति हो? दुवैले 3000 बचाउँछन् भनेको दुवैको बचत चाहिँ 3000 3000 हुन्छ, दुवैको बचत 3-3 हजार छ। उनीहरूको आयको रेसियो दिएको छ, उनीहरूको आय ए को आय 11 हुँदा बी को 9, यो रेसियो दियो, खर्चको पनि रेसियो दियो, आय र खर्चको रेसियो दियो। बाँकी तपाईँलाई के भन्दैछ त भन्दाखेरि तिनीहरू दुवैले 3000 बचाउँछन् भने ए को आम्दानी कति भन्छ। अब हेर्नु त, यसमा के गर्ने भने जहिले पनि एउटा रेसियोलाई तपाईँले मान दिने, अर्को रेसियोलाई बराबर गर्ने। जस्तो यहाँ हेर्नु, ए को आय बाई बी को आय कति, यो रेसियो कति 11:9 हो कि होइन? यो रेसियो 11:9 हो, ए को आय बाई बी को आय। अब ए को आय भने के हो त? ए को खर्च र ए को बचत हो कि होइन? ए को खर्च ए को बचत। ए को खर्च कति छ हेर्नु त, खर्चको अनुपात कति छ? खर्चको अनुपात 7:3 हो। भनेपछि ए को खर्च 7x हो भने बी को खर्च 3x हो। ए को आय भनेको ए को खर्च र उसको बचत 3000 रुपियाँ, बी को आय भनेको बी को खर्च र बी को बचत पनि 3000 रुपियाँ। यसैको रेसियो त हो 11:9, यो दिएको होइन त, यही दिएको हो 11:9 भनेर यही दिएको। यसबाट तपाईँले यक्स निकालिदिनु, क्रस मल्टिप्लाई 9 7 जा 63x plus 9 3 जा 27 0 0 0 बराबर 11 3 जा 33x plus 11 11 3 जा 33,000। यसरी गर्दाखेरि कति आयो? योबाट यो घटाउँदा 63बाट 33 यक्स बराबर 33,000 बाट 27,000 घटाउँदा 63 33 यो 0 भयो, यो 30, 30x is equal to यो कति 27 र 6,000 भनेपछि यक्स इक्वल्स टु कति भयो? यसलाई यहीँ काटिदिने कि किन तल गएर लेखिरहने, 0 0 एउटा काटिदिनु, 3ले 200 भनेपछि यक्स बराबर 200 भयो। भनेपछि यक्स 200 भन्नुको तपाईँलाई सोधेको छ ए को आम्दानी भनेपछि ए को आम्दानी भनेपछि ए को आम्दानी त 7x हो। 7x भनेको 7 इन्टु 200 हो। यो भनेको कति हुन्छ? 7 दुना 1400। 1400 भनेको ए को खर्च रहेछ भनेपछि 1400 भनेको ए को खर्च रहेछ 1400। अनि उसको बचत कति छ त? 3000। कति? 3000। उसको आम्दानी कति भयो त ए को भन्दा 1400मा 3000 जोड्दा कति हुन्छ है? उसको जम्मा आय कति भयो? ए को आय कति भयो त भन्दाखेरि उसको ए को 1400 रुपियाँ उसको, 1400 रुपियाँ उसको के हो त? खर्च हो। बचत उसले 3000 गरेको छ। 1400 प्लस 3000 गर्दा 4400। ठिक छ, उसको आय कति? 4400। बुझ्नुभयो? बुझ्नुभयो कि बुझ्नु भएन? हेर्नुहोस् ल, मैले फेरि भने ल सुन्नुहोस् है। यहाँ ए को आय र बी को आय 11:9 दिइरहेछ। अब ए को आय कति भन्दा खर्चको अनुपात 7:3 भनेपछि खर्चलाई 7x र 3x माने दुईटाको। ए को खर्च 7x, be को खर्च 3x। खर्च र बचत जोड्दाखेरि यो के भयो? 3000 त बचत हो नि त, दुवैको बचत हो, यो दुवैको बचत हो। आय भनेको के हो त? खर्च र बचत होइन त। यो खर्च र बचत जोडेको, बी को पनि आयो भनेपछि बी को खर्च र बचत जोडेको त्यो बराबर यो। यसलाई सल्भ गऱ्यौँ, क्रस गरेर सल्भ गर्दा यक्स 200 आयो। यक्स 200 आउने बित्तिकै तपाईँ के हो भने यो 7x भनेको ए को खर्च आइहाल्छ, 7x 7 दुना 1400 खर्च, भनेपछि 1400 खर्च 3000 बचत, जम्मा आम्दानी कति हो ए को? 1400 प्लस 3000। किनभने आय भनेको के हो त? खर्च र बचत जोडेपछि आय आउँदैन त। तपाईँले कति खर्च गर्नुभयो, तपाईँले कति बचाउनु भयो, त्यो भनेकै आय होइन। आउन सक्छ यस्तै क्वेसनहरू आउन सक्छ तपाईँलाई। ठिक छ, ल यो क्वेसन यहाँ हेर्नु त, 55 लिटर मिश्रणमा दुध र पानीको अनुपात 7:4 छ। 55 लिटर मिश्रणमा दुध र पानीको अनुपात 7:4 छ। सो अनुपात 7:6 बनाउनलाई कति लिटर पानी थप्नुपर्छ? 7:6 बनाउनलाई कति लिटर पानी थप्ने? सर अर्को क्लास सुरु भइसक्यो भन्नुभएको छ। ल ठिक छ, यो एउटा सल्भ गरौँ भने ठिक छ, यो अन्तिम प्रश्न रेसियोको सल्भ गरौँ भने। आज 9 बजेपछि पनि आइक्यूको क्लास छ तपाईँहरूको। 9 बजेपछि पनि 7 8 9 होइन 8 बजे, 8 बजेदेखि आइक्यूको क्लास छ, मेरै क्लास छ। ल हेर्नु है, 55 लिटर मिश्रणमा दुध र पानी कति छ भनेको छ हेर्नु त, 7:4 रेसियोमा छ भनेको छ है। 7:4 रेसियोमा 55 लिटर मिश्रण छ, सो अनुपात 7:6 बनाउनु छ हाम्रो उद्देश्य। भनेपछि 55 लिटरमा 7:4 अनुपातमा छ भन्नुको अर्थ के हो? 7x र 4x होइन त, 7x र 4x रहेछ दुध र पानी। भनेपछि 55 बराबर के लेख्न पाइयो त? 7x र 4x जोडेर 55, 7 4 11, भनेपछि 11 यक्स भने 55, भनेपछि यक्स भने कति भयो? 55/11 गर्दा 11 पञ्चे 5। अब यसमा सो अनुपात 7:6 बनाउनु भनेपछि यक्स 5 आउने बित्तिकै दुध कति भयो त? मिल्क हेर्नुहोस्, दुध कति रहेछ भने तपाईँलाई थाहा भयो त भन्दा दुध भनेको त कति रहेछ? 7x रहेछ। 7x भनेको 7 इन्टु 5 35 लिटर रहेछ। भनेपछि पानी कति रहेछ? पानीको लागि पानी त 5x रहेछ। यो भनेको 5 इन्टु 5 11 पञ्चे 7 र 4 हो 4, 5 चौको कति भयो? 20 लिटर रहेछ पानी होइन। पहिला यो छुट्याउँ, यति छुटिसकेपछि यति छुट्याउँ, पहिला यति छुट्याइसक्यो हामीले। दुध 7x 7 पञ्चे 35 रहेछ, पानी 20 रहेछ। यो 50मा दुध रहेछ कति? 35, पानी रहेछ 20। यति थाहा भइसक्यो।
अब तपाईँलाई बनाउनु के छ? 7:6 भने चाहिँ कति पानी थप्न पर्छ भनेको। मानौ तपाईँले why litre पानी थप्नुभयो, why litre पानी थप्नुभयो, पानी प्लस गर्नुभयो भनेपछि why litre पानी थपेपछि दुध र पानीको अनुपात भनेको छ। दुध कति छ यहाँ? 35 लिटर नै छ। पानी चाहिँ कति भयो त भन्दा 20 मा तपाईँले why litre थप्नुभयो। यो थपिसकेपछि यो 7:5 भयो अरे क्या। यसबाट वाइ निकालिदिनु, यसबाट वाइ निकालिदिनु तपाईँको एन्सर। यसलाई सिधै काटिदिनु माथि माथि 7 पञ्चे 35, क्रस गर्दा 5 पञ्चे 25 बराबर 20 प्लस why भनेपछि वाइ बराबर कति भयो? 25बाट 20 घटाइदिने, यो भने 5 लिटर तपाईँले पानी थप्नु पर्दो रहेछ। कति लिटर? 5 लिटर, 5 लिटर पानी। 7:6 हो, 7:6 हो, 7:6 रहेछ है यहाँ 6, यहाँ 7:6 रहेछ है। 7:6 बनाउनु छ भने 6 पञ्चे कति भयो? 6 पञ्चे यहाँ 30 भयो, 30 भयो अनि 20 प्लस why भनेपछि यो 30बाट 20 भनेको यो 10 भयो एन्सर, 10 भयो है, 10 10 भयो, 10। किन 7:6 बनाउनु छ तपाईँले त्यो मिश्रणलाई 7:6, 55 लिटरको छ, 55 लिटरको छ, 55 लिटरमा 7:4 रेसियोमा, 7:4 रेसियोमा दुध र पानीको अनुपात चाहिएको छ, दिएको छ 7:4 मा। 7:4 भनेपछि 7 र 4 जोड्दा 7 4 11 एक्स भने 55 एक्स बराबर 5। दुध कति रहेछ? 7 x, 7 into 5 35। पानी कति रहेछ? 4 एक्स भनेको 20 लिटर। अब यसमा 35/20 रेसियो गऱ्यो भने त यही 7:4 आउँछ, तर 35/20 मा तपाईँले पानी लिटर थप्नु, why litre पानी थप्नुभयो अनि यो रेसियो चाहिँ 7:6 बन्छ भन्नुभयो क्या। यसबाट वाइको मान निकाल्नुभयो क्या। 10 लिटर पानी थप्नु पर्यो, वाइ भएन 10 लिटर। अरुणा पहाडीजीले भन्नुभएको छ सर यो क्वेसन गरिदिनु 5 8 9। अरुणाजी हेर्नु त अगाडि यो तपाईँले पठाउनु भएको सिरिजमा अगाडिबाट पहिलो अक्षर हटाएको छ। सुरुमा के गर्नुहोस् भने पहिलो अक्षर हटाउनुहोस्, सुरुको अक्षर हटाउनु, दोस्रो आउँछ। दोस्रोबाट के गरेको छ? लास्टको अक्षर हटाएको छ। त्यसपछि अर्कोबाट भनेपछि एकचोटि सुरुको हटाउनु, एकचोटि पछाडिको हटाउनु, एकचोटि सुरुको अक्षर हटाउनुहोस्, एकचोटि पछाडिको, फेरि सुरुको पछाडिको, यसरी हटाउँदै हटाउँदै जानु त तपाईँको नम्बर आउँछ कि आउँदैन? त्यस्तै हेर्नु त अरुणाजी, त्यही सङ्ख्याबाट सुरुको हटाउनु, त्यसपछि पछाडिको हटाउनु, फेरि सुरुको हटाउनु, पछाडि। ल यति गरौँ, हाम्रो भेट फेरि हुन्छ, हुन सक्छ, हामी फेरि पढौँला है। ल बाई बाई।